नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। खुल्ला सिमाना र दोहोरो लत्त आवजावत भइरहेको छिमेकी मुलुक भारतमा यति बेला दोस्रो चरणमा कोरोनाले ताण्डव मचाइरहेको छ। अस्पताल र अन्त्येष्टि स्थलमा बिस्कुनसरी मानिसहरूको शव देखिएको छ। जीवित हुँदा लाइन लाग्दै बितेको जीवनले मृत्युपछि पनि मुक्तिका लागि लाइन बस्नु परेको छ। कोरोनासँग हारेका शवहरू अन्त्येष्टिका लागि पनि पालो पर्खिन बाध्य छन्। ठाउँ अभाव, दाउरा अभावले अचेल त्यहाँ खेतहरू नै घाट बनेका छन्। बालीका ठुटाहरू चिता बनेका छन्। पेसा नै शव व्यवस्थापन गर्ने वा अन्त्येष्टि घाटको जिम्मा लिएकाहरू समेत यति बेला मन थाम्न सकिरहेका छैनन्। कोरोना अघि पनि जो हरेक दिन शव जलाउँथे वा जलिरहेको देख्थे, आज उनीहरू शवको बिजोक हेर्न नसक्ने भएका छन्। दोहोरो संख्यामा आइरहेको युवा तथा बालबालिकाहरूको शवले उनीहरू विक्षिप्त छन्। परिवार आफन्तले त शवको अन्तिम विदाईमा सहभागी हुन नपाउने मात्र होइन, अन्तिम पटक अनुहारसम्म हेर्न नपाएको स्थिति छ। उस्तै हालत अस्पतालमा छ। बिरामीको चित्कार, छटपटाहट, आफन्तको हार गुहार त स्वाभाविक नै भयो। उनीहरूको उपचारमा खटिने चिकित्सक नर्सहरू नै लाचार अनुभूत गर्दै भाव विहल बनेका छन्। सामाजिक सञ्जालमा चिकित्सकहरूले कोरोनाको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै सतर्क रहन गरेको अपिल त्यस्तै कारुणिक छ। भारतमा कोरोनाका कारण बढेको मृत्यु संख्या र शव व्यवस्थापनमा जुन बिजोक देखिएको छ, यदि नेपालमा अहिले नै संक्रमणको चेन ब्रेक नगर्ने हो भने हाम्रो भोलिको नियति भारतको जस्तै हुने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। किनभने मुलुकभर कोरोना भाइरस संक्रमण उच्च दरमा वृद्धि भइरहेका बेला मृत्यु दर पनि बढेको तथ्याङ्कले देखाएको छ, जुन निकै डरलाग्दो छ। दैनिक तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमणका कारण 3 दिनभित्रैमा 72 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। नेपालमा औसतमा प्रत्येक घण्टामा संक्रमितको ज्यान जान थालेको छ। आइतबार एकै दिन 28 जनाको मृत्यु भएको थियो। कोरोनाको दोस्रो लहर सुरु भए यता आइतबार मृत्यु हुनेको संख्या सबैभन्दा उच्च हो। यसअघि कार्तिक 19 गते 30 जनाको मृत्यु भएको थियो। शनिबार 14 जनाको निधन भएको थियो। सोमबार पनि 12 जनाको मृत्यु भएको छ। हाल नेपालमा दैनिक मृत्युदर 1% रहेको छ। पछिल्लो साता 15,446 जना संक्रमित हुँदा 81 जनाको मृत्यु भएको थियो। आइतबार एक दिनमै 28 जनाको मृत्यु भएको विवरणले लापरवाही गरे स्थिति भयावह हुन सक्ने स्वास्थ्य मन्त्रालयले नै चेतावनी दिएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाका अनुसार कोरोना संक्रमणको दोस्रो लहर फैलाउने भाइरस संक्रामक छ। संक्रमण चाँडै फैलिएको देखिन्छ। बास्तोलाका अनुसार ज्वरो आउने, निमोनिया, शरीर दुख्ने, शिथिलता हुने लगायतका लक्षणहरू देखा परेका छन्। कतिपय व्यक्ति ज्वरो नभई निमोनिया भएर पनि अस्पताल भर्ना हुन आउने गरेको चिकित्सक बास्तोला बताउँछन्। अस्पतालमा भर्ना भएका बिरामी हेर्दा पोहोरको तुलनामा युवाको संख्या बढी देखिन थालेको छ। नेपालमा कोरोनाको युके भेरिएन्ट र भारतमा देखिएको डबल म्युटेन्ट भाइरसको संक्रमण पनि फेला परेका छन्। यी भाइरस एकबाट अर्कोमा छिट्टै सर्ने चिकित्सकहरू बताउँछन्। मृत्युदरले नेपालमा कोभिडको विस्तार भयावह अवस्थातिर गइरहेको स्पष्ट संकेत गरेको वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले पनि बताएका छन्। नेपाल जस्तो थोरै जनसंख्या भएको देशमा एकै दिन 28 जनाको मृत्यु हुनु जटिल अवस्था निम्तिसकेको संकेत हो। बढ्दो मृत्युदरले बिरामीले अस्पतालमा राम्रो स्याहार पाउन नसकिरहेको अवस्था समेत छर्लङ्ग भएको उनको भनाइ छ। यस्तै विज्ञहरूले दिनहुँ थपिरहेका कोरोना संक्रमितको वास्तविक अवस्था अझै अज्ञात रहेको औल्याएका छन्। उनीहरूका अनुसार परीक्षण प्रक्रियामा नआएका संक्रमितहरूको संख्या उल्लेख्य छ। संक्रमण पुष्टि नभएका कोभिड बिरामीको मृत्यु झन बढी हुने उनीहरूले अनुमान गरेका छन्। यस्तै पछिल्लो पटक देखिएको उच्च संक्रमण दरले नेपाल अति जोखिममा पर्ने चिन्ता बढेको छ। काठमाडौँ विश्वविद्यालयको जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रम विभागका डाक्टर विराजमान कर्मचारीले कोरोनाको दोस्रो लहरको संक्रमण उच्च दरमा फैलिएका मुलुकमध्ये नेपाल अग्रस्थानमा रहेको बताएका छन्। गत साताको तुलनामा यस साता कोरोना संक्रमण झण्डै 241% बढेको डाक्टर कर्मचारीको भनाइ छ। झण्डै 2.5 गुणाले संक्रमितको संख्या बढेको छ। छिमेकी मुलुकसँग तुलना गर्ने हो भने नेपालको संक्रमण दर निकै बढिरहेको उनको भनाइ छ। नेपालमा 241% बढ्दा मालदिप्समा 80, भारतमा 60, पाकिस्तानमा 13% संक्रमित बढेको कर्मचारीको तर्क छ। दैनिक संक्रमण दर वृद्धि भएसँगै अस्पतालहरूमा बेड अभाव हुन थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विनियोजित बजेट अनुसार हाई डिपेन्डेन्सी युनिट तयार गर्न वा नगरेको तस्बिर सहित जानकारी गराउन अस्पतालहरूलाई निर्देशन दिएको छ।
काम नभएको अवस्थामा बजेट फिर्ता लैजाने मन्त्रालयले जनाएको छ। तर तीव्र गतिमा संक्रमण फैलिँदासम्म धेरै अस्पतालहरूले बजेट भएर पनि आवश्यक तयारीमा ढिलाइ गरेका छन्। कतिपयले बजेट नै पर्खिएर बसेका छन्। भयावह बढिसक्दा पोहोरको जस्तै सरोकारवालाहरू बीचमा समन्वयको अभाव देखिएको छ। अझै पोहोरको भन्दा पनि संक्रमण नियन्त्रणमा स्थानीय पालिकाहरू चुकेको गुनासो समेत सर्वसाधारणको छ। पछिल्लो साता देखिएका संक्रमित मध्ये विदेश जान PCR परीक्षण गराउनेको संख्या धेरै देखिन्छ। यदि विदेश जानेको संख्या घटाइयो भने परीक्षण गराउने मध्ये करिब आधा जतिमा संक्रमण देखिने स्वास्थ्य विज्ञको तर्क छ। पछिल्लो समय जटिल स्वास्थ्य स्थिति नहुँदासम्म परीक्षण गराउन नआउने, कन्ट्याक्ट ट्रेसिङ नहुने, स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गर्ने लगायत कारणले करिब 50% जति संक्रमण देखिएको विज्ञहरूको भनाइछ। संक्रमण तीव्र रूपमा भुसको आगो झैं फैलिरहेको छ। त्यसमा पनि नयाँ स्वरूपको भाइरसले गर्दा अवस्था धेरै जटिल हुने सम्भावना रहेको छ। संक्रमण बढ्दै गएकाले 100 भन्दा बढी संक्रमित भएको जिल्लाको संख्या 25 नागेको छ। यस्तै मोरङ, काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, दाङ, बाँके, रूपन्देही र पर्सा गरी 9 जिल्लामा 500 भन्दा बढी संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार एक साताको तथ्याङ्कलाई केलाउँदा करिब 200 जना संक्रमित मध्ये 1 जनाको मृत्यु हुने दुखद अवस्था देखिएको छ। यसपटक संक्रमण तीव्र गतिमा विस्तार भइरहेको देखिएको छ। युवा र बालबालिका समेत संक्रमित हुने, जटिलतातर्फ जाने र गत वर्षको दाँजोमा धेरै बढीलाई अस्पताल भर्ना गर्नुपर्ने एवं सघन उपचार चाहिने अवस्था छ। यी कारणहरूले पनि मृत्युदर अस्वाभाविक बढ्ने चिन्ता उनले व्यक्त गरेका छन्। यस्तो भयावहको स्थितिमा सरकारले तुरुन्तै कठोर निर्णय लिएर स्वास्थ्य आपतकाल घोषणा गरी स्वास्थ्यमा ध्यान केन्द्रित गर्नुपर्ने र संक्रमणको कडी तोड्नलाई हटस्पटहरूमा 2 सातासम्म कडाई गर्नुको विकल्प नभएको इपिडेमियोलोजी तथा नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि कोरोना संक्रमण यही दरमा बढ्दै गए सीमित साधन स्रोत भएको नेपाल जस्तो देशले थेग्न नसक्ने बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै मिलेर मात्र कोरोनालाई परास्त गर्न सकिने भएकाले स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेका छन्। उनले सावधानी नअपनाइए स्थिति भयावह हुने बताएका छन्। मन्त्रालयले देशका विभिन्न स्थानमा भारतमा जस्तै संक्रमितको उपचार तथा हेरचाहमा समस्या आउन थालिसकेका कारण संक्रमण रोकथाम गर्न सक्ने भूमिका सबैले निर्वाह नगरे समस्या झन भयावह हुने जनाएको छ। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 22,434 पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 1,899 जना छन्, होम आइसोलेसनमा 20,535 जना छन्। यसरी अति तीव्र र गम्भीर लक्षणसहित बढिरहेको संक्रमणको दर र यसैका कारण बढेको मृत्युदरले हामी थप सजग र सचेत नहुने हो भने भोलि सम्हाली नसक्नुको अवस्था आउने भारतले नै देखाइसकेको छ। संक्रमणकै बीच जसरी त्यहाँ राजनीतिक सामाजिक भिडभाड बढ्यो, कोरोना नियन्त्रणमै आइसकेको आशयका साथ जसरी भारतीय जनता सतर्कता अपनाउन चुके त्यसको मूल्य अहिले चुकाउनु परेको छ। नेपालमा पनि संकेत देखा परिसकेका छन्। सडकमा, सार्वजनिक स्थानमा केही नभए जस्तो देखिए पनि अस्पतालमा अहिले नै अत्यास लाग्दो अवस्था छ। आज जुन दुखद दृश्य अस्पतालमा स्वास्थ्यकर्मीहरूले दिनहुँ देखिरहेका छन् त्यो कसैको पनि परिवार वा आफन्तमा नघटोस् भन्नका लागि हामी सबैले संक्रमणको फैलावटलाई रोक्ने गरी जिम्मेवार बन्नै पर्छ। त्यसका लागि संक्रमण रोकथामका लागि सरकारले तोकेका मापदण्ड नै निर्विकल्प उपाय हो। कोरोनाको पूर्ण खोप लगाएकाहरूमा पनि संक्रमण देखिएको छ। यसैले खोप लगाएको भन्दैमा ढुक्क भइहाल्ने पनि अवस्था छैन। यद्यपि खोप लगाएकाहरूमा नलगाएकालाई जस्तो गम्भीर लक्षण, अस्पताल नै भर्ना हुनुपर्ने वा ज्यान नै जाने जोखिम भने निकै कम देखिएको छ। तर उनीहरूबाट सर्ने सम्भावना भने यथावत रहने चिकित्सकहरूले बताएका छन्। त्यसैले खोप लगाएका नलगाएका सबैले भौतिक दूरी कायम गरौं, मास्क लगाउन, बारम्बार हात धुन नबिर्सौं, जरुरी काम नपरिकन घरबाट बाहिर ननिस्कौं। ज्येष्ठ असारसम्म संक्रमण उच्च बिन्दुमा पुग्ने सरकारी आंकलनलाई गलत साबित गरौं। जीवन रहे नै भोलिको दिन सुखद र सुनौलो रहन्छ। जीवन नै नरहे आज हामी जेका लागि दौडिरहेका छौं त्यसको कुनै अर्थ रहन्न। जीवनको महत्व बुझौं, कोरोना विरुद्ध एक कदम अघि बढ्दै सचेत बनौं। तपाईँका सुझाव पनि अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।